युट्युबको।
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
संवैधानिक संस्थाको निर्माण गरी त्यस संस्थालाई थप बलियो बनाउनु यसको विकास रहेको छ। नेपालको गणतन्त्रको ऐतिहासिक पृष्ठभूमिलाई निहाल्ने हो भने यहाँ 240 वर्ष अघिको जनतन्त्रलाई अन्त्य गर्दै नेपालको संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 जेठ 15 गते गणतन्त्रको स्थापना भएको छ। नेपालको इतिहासमा नै जानुपर्दा नेपालमा आफूले मुढो ताके पनि बच्चरोले आफूले भुँडो ताक्ने व्यक्तिहरूको कमी कहिल्यै भएन। त्यति मात्रै होइन, राजकीय शासन र राजनीतिक दलहरूबीच उनीहरूबीच एउटै खोरमा दुईवटा सिंह बस्न नसक्नु सरह विभिन्न झमेला, विभिन्न सङ्घर्षहरू पैदा भयो। सर्प सर्प नै हो, जति नै दुध खुवाए पनि विषै निकाल्छ भने चाहिँ जनतामा सङ्घर्ष पैदा गरिदियो। उक्त सङ्घर्षको फलस्वरूप आज हाम्रो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा स्थापना भइसकेको छ। यसको संवैधानिक विकास संवैधानिक रूपमा विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान जारी नेपालको संविधानमा पुनर्निर्वाचित राज्यमा स्थापना भएको हो। तीन तहमा निर्वाचित पुनर्संरचना अनुसार 353 स्थानीय निकाय, 7 प्रदेश र 1 सङ्घीय सरकार गरी जम्मा 761वटा गणतन्त्रका आधारशिलाहरू निर्माण गरियो। यति आधारशिलाहरू निर्माण गरेर यसको विकासको क्रमलाई अगाडि बढाइरहँदा पनि, यसलाई अगाडि बढाइरहे तापनि यसको विकासमा विभिन्न चुनौतीहरू देखा पर्यो। दीर्घकालीन कार्यान्वयनको व्यवस्थापनमा विभिन्न चुनौतीहरू देखा परे। त्यसको समाधानका निमित्त हामी विद्यार्थीहरूले विभिन्न राजनीतिक दल, सङ्घ संस्था, कर्मचारीदेखि लिएर कर्मचारीहरूको काम र कर्तव्यको सहयोगसँग हामी विभिन्न भूमिका खेल्न सक्छौँ। यो हो विद्यार्थीको उल्लेखनीय भूमिका। त्यसरी नै हामी विद्यार्थी अहिलेका बालबालिका, भविष्यका कर्णधार। हाम्रो अहिलेको प्रस्तुति यो सुनौलो जीवन विद्यालयमा मात्र सीमित हुँदैन। हाम्रो हरेक।